नोट्रे ड्याम पुग्न गइरहेको छु, पुग्न खोजिरहेको छु। त्यहाँ रिकन्स्ट्रक्सन जस्तो देखिरहनु भएको छ। त्यो चाहिँ रोड नोट्रे ड्याम आग लागेपछि बन्दै गरेको जस्तो देखिन्छ। अब यसको विशेष कुरो चाहिँ म आफू त्यहाँ पुगेपछि नै तपाईँहरूलाई देखाउनेछु। जाँदा जाँदै बाटोमा लिबर्टी केट फटरनाइट देख्न सकिन्छ। I don't know यसको फ्रेन्च मिनिङ के हो। पेरिसको मध्य भागबाट बग्ने Seine river seems pretty nice. म अहिले नोट्रे ड्यामको एकदम नजिक छु। म तपाईँलाई जाँदा जाँदैको भ्यूहरू पनि कैद गर्न खोजिरहेको छु यहाँबाट। First of all, I will cross the road. नजिकै यता सोभिनियर हाउस, रेस्टुरेन्टहरू, राम्रा रेस्टुरेन्टहरू, राम्रा सोभिनियर हाउसहरू छ। I will come later to buy something here. First of all, म नोट्रे ड्याम भिजिट गर्छु। म आज एक्लै छु साथी हो, किनभने मेरा दुईजना ओस्लोबाट आउनुभएका साथीहरू शिवजी र रबिनजी आज बिहान नै ओस्लो फर्किनु भएको छ। उहाँ पुगी पनि सक्नुभएछ। मेरो आज साँझको फ्लाइट छ। म त्यही भएर आज दिनभरिको समय उपभोग गर्छु भनेर खोजिरहेको छु। म आज Notre Dame,
Turn left onto Rue du Cloitre Notre Dame.
Louvre Museum,
Je sais pas du tout.
Eiffel Tower फेरि एकपटक, हिजो पनि गएको थिएँ, फेरि एकपटक, किनकि त्यो सबै वाकिङ डिस्टेन्सको नजिक नजिकै भएको हुँदा मैले त्यतापट्टि चाहिँ आँट गरेको छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, नोट्रे ड्याम कन्स्ट्रक्सनमै छ, बन्दै गरिरहेछ। यो चाहिँ क्रिस्चियनहरूको पवित्र स्थल। आज अलिक क्राउडेड छ। मैले अर्को साइडबाट नोट्रे ड्याम कैद गर्दैछु। यो बन्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। आवरणमा नोट्रे ड्याम केही वर्ष पहिलेको आगलागीबाट नोट्रे ड्याम एकदम बिग्रिएको थियो र अहिले हामी देख्न सक्छौँ लगभग 80% काम सम्पन्न भइसकेको जस्तो। यो पुरानै शैलीमा बनाउन खोजिरहे जस्तो देखिन्छ। यो चाहिँ क्रिस्चियनहरूको पवित्र स्थल कति छिटो द्रुत गतिमा बनिरहेको भनी हामी बुझ्न सक्छौँ। म अब नोट्रे ड्याम पछि सेन्ट च्यापल हुँदै लुभ्रे म्युजियमसम्म जान खोजिरहेको छु। वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउँछु। आज म एक्लै छु, तैपनि रमाइलै भइरहेछ। त्यहाँ सेन्ट च्यापेलको अलिकति गजुरै भनौँ, गजुर भन्दैन होला सायद, यो अलिकति देखिरहेको जस्तो हामी पाउँछौँ। अहिले झन्डै 1:15 बज्दाखेरि टुरिस्टहरूको फ्लो राम्रो छ। क्रुज डिनर, क्रुज, यो क्रुज चाहिँ आइफिल टावरबाट लुभ्रे म्युजियम र यो सैनी नदीबाट चाहिँ यो क्रुज नदीको बहावको विपरीततिर कुदिरहेको छ। Wow, very wonderful to see. म यो सैनी नदी हेर्दा म हाम्रो काठमाडौँको बागमती विष्णुमती सम्झन्छु। थोरै व्यवस्थापनले पनि निकै सुन्दर देखाउन सकिन्छ अझै पनि। म यहाँबाट अब अगाडि बढ्छु। बाटोमा सोभिनियर सप, यो सेन्ट च्यापल चर्च। अब just no, I don't speak English.
Where are you from?
यहाँ एउटा कस्तो हुन्छ भने यहाँ यो एउटा सिग्नेचर गराउने चलन हुन्छ यो गरिबहरूको लागि भनेर। तपाईँहरूले अनि सिग्नेचर गरिहाल्नुभयो भने चाहिँ 20 युरो तिरिहाल्नुपर्छ। मलाई साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले अस्ति मात्रै 20 युरो तिर्न परेछ, 20 euro. So do you speak English भन्दाखेरि I don't speak English भनेर मैले जोक गरेँ। सेन्ट च्यापलको नजिकबाट हेरौँ हामी कलात्मक दृश्यहरू, क्राइस्टका विभिन्न किसिमका मूर्तिकलाहरू देख्न सक्छौँ। र म यहाँबाट अब एकछिन समय बिताइसकेर म लोब्रे म्युजियमतर्फ जान्छु, जहाँ चाहिँ दा भिन्चीले बनाउनु भएको मोनालिसाको ओरिजिनल सक्कल पेन्टिङ राखिएको छ। म एकदम डेस्परेटली वेटिङ फर this है, एकदम ओरिजिनल पेन्टिङ म जता पनि कपीहरू देखिरहेको हुन्छु, ओरिजिनल पेन्टिङ कस्तो रहेछ म त्यो हेरिसकेर तपाईँहरूसँग फेरि गफ गर्छु। ओके, म लोब्रे म्युजियमको दोस्रो गेटबाट प्रवेश गरेँ। म तपाईँहरूलाई राम्रा राम्रा कलाकृतिहरू, धेरै पुराना कलाकृतिहरू छ यहाँ। वाओ, टुरिस्टहरूको फ्लो आज ठिकै ठिकै देख्न सकिन्छ। तर यो गाइडका अनुसार यो फ्लो केही पनि होइन, समर जस्तो। समरमा यो पुरै प्याक हुन्छ।
पेरिस गल्ली गल्लीमा म्युजियम, गल्ली गल्लीमा चर्च भएको सहर, जहाँ हेऱ्यो त्यहीँ सुन्दर। ओके, ल मैले त्यहाँ रहेछ टिकट काट्ने ठाउँ, म त्यही खोजिरहेको छु। एकपटक मोनालिसाको ओरिजिनल पेन्टिङ त्यति मरुन्जेल हेर्छु भनेर। Okay, it was very wonderful visit inside the museum. Okay, ल निकै रमाइलो भयो। लगभग मैले 2 घन्टा बिताएँ म्युजियमभित्र र अहिले यहाँको समय लगभग 3:30 भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ आवरणमा विभिन्न किसिमका कलाकृतिहरू। एकदम रमाइलो छ, एकदम रमाइलो छ। एक्लै भए पनि एकदम रमाइलो छ। अहिले सायद भिडियो खिच्ने एकजना साथी चाहिँ हुनुपर्ने हो एटलिस्ट। र म अब यसपछि आइफिल टावर हुँदै, यो वाकिङ डिस्टेन्समै छ, लगभग 40 मिनट जति हिँडेपछि आइफिल टावर पुगिन्छ यहाँबाट। र चिसो एकदम छ, तर चिसो भए पनि रमाइलो छ। सुन्दर नयाँ चिजहरू देख्दैछु म पनि। यो मेरो पहिलो पटक लुभ्रे म्युजियममा र इभन पेरिसमै पनि। लगभग आधा घन्टाको हिँडाइपछि म आइफिल टावर नजिकै आइपुगेको छु। जस्ट 5 मिनटमा पुगिन्छ। अब चिसो छ एकदम, हिँड्दाखेरि पसिना पनि आइरहेको छ मलाई चाहिँ। के हो भन्दा पहिले यहाँ एउटा क्रुज रेस्टुरेन्ट छ। I want to have cup of coffee. First of all, let's see the price, किनभने पेरिसमा निकै महँगो हुन्छ साथीहरू है। Okay, first of all, I want to go down to have cup of coffee. म कफी पछि निस्केँ, अलिकति रेस्ट पनि भयो। ल गुड। टाइम पास गर्न, टाइम स्पेन्ड गर्न, घुम्नको लागि पेरिस निकै राम्रो छ। सँगै बुक सप पनि छ यो क्रुजमा। ओके, जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने यो सैनी नदी होइन, पेरिसको लोकल नेम, यो फ्रेन्च लोकल नेम सैनी हो यो रिभरको। ओके, आइफिल टावर जस्ट त्यहाँनिर छ। तपाईँहरूले गजुर देख्न सक्नुहुन्छ रुखको कापबाट। म 5 मिनटमा त्यहाँ पुग्छु। हावा चलिरहेको छ, चिसो हावा। एक कप कफीले राहत दियो अलिकति। यहाँका मान्छेहरू फोटो खिच्न, भिडियो खिच्न रुचाउँदैनन्, अनुमति लिनुपर्छ। एनिवे, तर म खिचिरहेको छु यसरी। जगिङ ट्र्याक पनि हो यो। ए ल, म अब तपाईँहरूलाई आइफिल टावर नजिकैको टूतर्फ जाँदैछु। टावर म लगभग अब 5 मिनटमा पुग्छु। ओके, हेर्नुहोस् म कहाँ छु अहिले। जस्ट आइफिल टावरको मुनि छु अहिले म। हिजो पनि आएको थिएँ, इभिनिङ भ्यू, नाइट भ्यू हेरेँ। आज डे भ्यू हेर्नको लागि फेरि मौका जुर्यो। सो म तपाईँहरूलाई देखाउँछु पछाडिबाट पनि। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ एउटा प्यालेस छ, त्यहाँबाट पनि निकै राम्रो देखिन्छ यसको भ्यू। म तपाईँहरूलाई त्यहाँसम्म लिएर जान्छु। यहाँ फुटपाथमा विभिन्न सामानहरू बेच्न राखिएको छ, लाइक सोभिनियर टाइप। यो यहाँ एउटा सानो सानो जुवा खेलाइरहेको छ। यो काठमाडौँमा पनि बाटो बाटोमा कहिलेकाहीँ खेलाउँछ। यो सब फसाउने खेल हो यो। सरी, यहाँ फोटो खिचिरहेको त बिचबाट त हिँड्नु हुँदैन थियो म पनि। एनिवे, अहिले 4 बजेको छ। घाम लागेको छैन, बादल मडाइरहेछ। टावर आसपासमा टुरिस्टको फ्लो अप राम्रो देख्न सकिन्छ हामी। ए, it's a very wonderful, mesmerizing. Good. त्यहाँ नजिकै एउटा ग्याम्बल भइरहेछ, गेम खेलाइरहेछ हाम्रो काठमाडौँमा जस्तो। म यो अगाडिको पार्कबाट यो भ्यू लिइरहेको छु। आहा, राम्रो राम्रो। अब म यहाँ वरिपरिको पार्क पनि देखाउँछु। राम्रो छ park. Once again, I have to say Paris is the wonderful city and Eiffel Tower is the wonder of the world.